Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। आज पनि फेरि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय अनुसन्धान विभागको पूर्व प्रकाशित सूचना अनुसार अहिले भर्खरै मात्र राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको लागि लिखित परीक्षा कार्यक्रम सार्वजनिक भइसकेको छ। यसै अन्तर्गत मैले यो भिडियो बनाएको छु। यदि तपाईँ अनुसन्धान सहायक सूचकमा फर्म भर्नुभएको थियो भने तपाईहरूले यो भिडियो हेर्न छुटाउनै भएन। तपाईहरूको लिखित परीक्षा कहिले हुँदैछ भनेर यो भिडियोमा डिटेलमा जानकारी दिनेछु। तपाईहरू आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर अनुसन्धान सहायक सूचक पदको लिखित परीक्षा 2081 भाद्र 1 गते हुनेछ। यसमा जान्नुपर्ने कुराहरू अरू केही पनि छैन। यहाँनिर मुनि दिएको छ, यो चाहिँ कुन कुन कार्यालयबाट कतिजनाले फर्म भरे भनेर यहाँनिर रहेको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले हेर्नुपर्ने भनेको अर्को यस मुनिबाट रहेको छ, तपाईहरू परीक्षामा उपस्थित हुँदा के के कागजातहरू आवश्यक पर्छ भनेर यहाँ यसको मुनिबाट देख्न सक्नुहुन्छ। तपाईँले म स्लाइड राखिदिन्छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईहरूले लिखित परीक्षा दिन जाँदा ती कागजातहरू तपाईँले लगेर जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्नुभएको होला, यो हेर्नुहोला। र तपाईँ लिखित परीक्षामा जाँदै हुनुहुन्छ भने तपाईँले यो एकपटक पढेर मात्र जानुहोला, नत्र तपाईँहरू लिखित परीक्षामा गइसकेपछि कागजातहरू पुगेन भने तपाईँले लिखित परीक्षा दिन पाउनु हुँदैन। त्यसैले लिखित परीक्षामा दिन जानुभन्दा अगाडि यो चाहिँ एकपटक पढेर जानुहोला र यसमा भनिएका कुराहरू तपाईँले ध्यान दिएर के के चाहिन्छ भनेर यहाँनिर दिएको छ, यही बमोजिम नै तपाईँ उपस्थित हुनुहोला।
Thank you for watching this video. Please subscribe.